नक्खु खोला हेर्दै फर्केकाहरू सब नक्खु खोला हेर्न आएका। खोलाको बाढी कति गयो भनेर सब हामी पनि त्यही हेर्न आएको। ए बा, कति हो मान्छे। आमा, बाढी गएको, बाफ्रे, पुरा बाढी गएछ त। यो चाहिँ सबजना आफ्नो आफ्नो खेत हेर्न आएको बुङमतीको ललितपुरमा। बा, यो बाढी खोला, आमा कति धेरै खोला बाढी गएको यस्तरी। बा, पुरा बाढी गएको। ल, यस्तरी बाढी गएको, यस्तो खतरा बाढीहरू गएको, बाफ्रे। खोला नजिकको घरहरू के भयो होलान्, बाफ्रे, यति धेरै बाढी। अस्ति नै पानी सुकेर बगर मात्रै भएको छैन। यो चाहिँ बाढी हेर्न गएको खोला, आफ्नो जग्गाहरूको माया लाग्छ। कति धेरै खोला आएछ ल, यति धेरै, बाफ्रे, बाढी आएको। घर घरमा सबको पसेको, नक्खु खोलाको बाढी यति धेरै बढिसकेको छ। कुन चाहिँ दाइ? बा, तर त अनि मान्छे त बगायो भन्थ्यो त अघि यहाँबाट। तिनजना टहरा माथि जस्तो माथि चढाएरै बगायो भनेर सुनेको थिएँ त मैले, त्यही सुने है। खाना भयो।
यो दृश्य चाहिँ शनिबार बिहान भारी वर्षापछि देखिएको दृश्य हो। अनि अर्को कुरा, हाम्रो नक्खु खोलाले 3-4 जनालाई चाहिँ बगाएर 3 जना चाहिँ उद्धार गरेको, एकजना चाहिँ बेपत्ता भएको खबर त हजुरहरूले सुन्नै भएको होला। 4 घन्टासम्म उहाँहरूले आफ्नो उद्धारको लागि त्यहाँ गुहार माग्दाखेरि पनि कोही पनि नआइपुगेपछि पछि खोलाले चारैजनालाई बगाएपछि 3 जनाको उद्धार त्यहीँ स्थानीय बासिन्दा तथा त्यही स्थानमा बसेको एउटा तामाङज्यूले चाहिँ उद्धार गर्नुभएको छ। एकजना बेपत्ता भएको खबर त हजुरहरूले सुन्नै भएको होला। साथै यस समयमा यदि हेलिकप्टर तथा केही उद्धारकर्मीहरू आएर उद्धार गरेको भए चारैजनाको ज्यान जोगिन्थ्यो होला सायद। यस क्रममा जनावरहरू सबै कुरा बगाएर ल्याएको दृश्य देख्दा हाम्रो मन पनि एकदम भक्कानिएको छ। यस्तो अबदेखि कहिले पनि कसैलाई पनि नहोस् भन्ने प्रार्थना गर्दछु भगवान् सबलाई। अनि अर्को कुरा, यस्तो दृश्य हामीले हेरिरहँदा हामीले पनि केही सहयोग गर्न सकेनौँ, ताकि हामीमा यति क्षमता थिएन कि हामी उहाँहरूलाई उद्धार गरौँ। साथै हामीले हेर्दा हेर्दै उहाँहरू चारजनालाई नै बगाएको देख्दा हाम्रो मन एकदम दुखेको छ। हाम्रो मात्र होइन, हाम्रो 3 करोड नेपाली जनताहरूलाई पनि मन रोएको छ, नेपालीहरूको मन रोएको छ। साथै यस्तो समयमा हेलिकप्टर आएर उद्धार गर्नुभएको भए सबैजनाको ज्यान बाँच्थ्यो होला।
नजिक गएर हेरेको, यो चाहिँ यहीँनिर कोलोनी छ, यहीँनिर खोलाको बाढी आइरह। त्यहाँ दाउरा जम्मा गर्नेको भिड हेर्नु, आमामा, दाउरा जम्मा गरिरहेछ, यस्तो बाढी आइरहेछ। अनि खोला यस्तो विधि ठुलो आइरहेछ बा, ल यस्तो ठुलो खोला आइरहेछ, दाउरा जम्मा गर्नेको भिड, आमामा। यो मान्छेहरू कस्तोसम्म लोभी भएको क्या यार, यस्तो बाढी आएको बेला नि दाउरा जम्मा गर्न यार, यस्तो दाउरा जम्मा गरेर बसिरहेको छ। कस्तो कस्तो मान्छेहरू हुन्छ नि, बाफ्रे, यस्तो ठाउँमा दाउरा जम्मा गरेर बसिरहेको छ। ल बाढीमा बगाएर ल्याएको छ दाउराहरू। प्रभु, छ्या। नाइन सबैलाई नक्खु पुल। दाउरा जम्मा गर्नेको भिड, दाउरा जम्मा गर्नेको भिड। बाफ्रे, कतिसम्म लोभी भएको रहेछ, दाउरा जम्मा गरेर बसेर। यस्तो साह्रो दाउरा। ल। बाढी दाउरा जम्मा गरेर कति वर्ष बाढी आएको ठुलो। 46 सालपछि यो नक्खु खोला चाहिँ अनि अहिले भर्खर यसरी बाढी आएको भन्नुभएको छ कि यताको बासिन्दाहरूले चाहिँ। लास्ट ठुलो बाढी आएको, यस्तो बाढी आएको, यस्तो बाढी आएको बा।
जर पानीले हानिरह। खतरा बाढी आएको त दाइ। दाइ हेर्नु त, त्यो कोलोनीको गेट पनि बगाएछ है आधी नै। यता साइडमा खतरा हानिरह नि, बाढी गयो भने छैन, पहिरो गयो भने छैन। बा, तर मान्छेहरू कति धेरै दाउरा जम्मा गरे हो कि यो दाइ, यस्तो खोला आएको बेला नि छ्या। छि, ए। दाउ के के बगाइ ल्याइरहेछ कि अघि?
कहाँ बस्नुहुन्छ?
म ऊ त्यहाँ बुङबती बस्छु नि, बाढी अब हेर्न आएको कि म। हजुर। भारी वर्षाको कारण एउटाले छाता नपाएर ठुलो छाता बोकेर हिँडेको बिचरा। कहाँतिर जान्ला होला यसले छाता बोकेर? लास्ट ठुलो पानी पऱ्यो, यसले ठुलो छाता बोकेर हिँडे। धेरै पानी परेर बजारतिर छाता नपाएर ऊ यसले एउटा कहाँ होटेलतिरको छातै नै। गाइस, होइन, कहाँ यसरी पहिरो पहिरो गएछ, यसरी पहिरो गएछ।
त्यही त होइन, यहाँनिर यहाँ पहिरो गयो, पानी पऱ्यो,
अनि यो कारेउनाको एरियामा खतरा पहिरो गएछ, तल ट्याङ्की पुर्याछ, रुखहरू सबै सब रुखहरू पहिरो गएर धुनधान छ।
नराम्रो भएछ।
कारीमुनिको वरिपरि सब पहिरो गएको यसरी यसरी।
हेर्नुहोस् है गाइसहरू, हेर्नुहोस्। हेलो गाइस,
तल पनि गएको। अब त यहाँबाट नि रुखहरू सबै जाने बेर लाग्दैन।